नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सिधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा सहित देशका विभिन्न रेडियो स्टेसनबाट एकैपटक सुनिराख्नु भएको छ। कार्यक्रम सिधा कुरा cfmonair.com र radiosarangi.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि तपाईँले एकैपटक सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर नियमित रूपमा संवादमा जोडिँदै आएका छौँ र आजको श्रृङ्खलामा पनि पछिल्ला विकसित घटनाक्रमकै बारेमा बढी चर्चा गर्छौँ। आज सरकारको नेतृत्व गरिरहेको सत्तासीन दल रासोपाको चाहिँ अब महाधिवेशन आज चितवनमा प्रथम महाधिवेशन सुरु हुँदैछ। अब यसको तयारीको क्रम अन्तिम चरणमा पुगेको भनेर उहाँले भनिराख्नु भएको छ र प्रधानमन्त्री बालेन शाहले आज यो औपचारिक रूपमा उद्घाटन गर्ने भनेर त्यसको तय भएको छ। र एउटा रोचक कुरा त यो पनि छ कि खास गरी उहाँहरूले अहिलेको नेपालका प्रमुख राजनीतिक दलहरूलाई आमन्त्रण गर्नुभएको छ महाधिवेशनको उद्घाटन सत्रको लागि। यद्यपि विगतको परम्पराभन्दा अलिकति फरक खालको, खास गरी पुराना राजनीतिक दलहरूले चाहिँ शीर्ष नेताहरूलाई त्यहाँ नपठाइकन दोस्रो तेस्रो वरीयताका नेताहरूलाई चाहिँ त्यहाँ पठाउने निर्णय भएको छ। अब यसले चाहिँ के सङ्केत गर्छ त? खास गरी के फागुन 21 को निर्वाचन पश्चात खुम्चिएका यी दलहरूको के मन पनि खुम्चिएको हो? किन त्यति बिघ्न चाहिँ सङ्कीर्णता देखाउँदैछन् दलहरूले एकअर्काप्रति? किनकि यो एउटा राजनीतिक कल्चर पनि होला, यो राजनीतिक संस्कार पनि हुनुपर्ने हो। रासोपाले जसरी सबै दलहरूलाई त्यहाँ उद्घाटन सत्रमा उसले एक खालको आतिथ्यताका लागि उसले बोलाएको छ, आमन्त्रण गरेको छ, शुभकामना दिनको लागि उसले बोलाएको छ। यद्यपि प्रमुख प्रतिपक्षी दल लगायत विगतका पुराना राजनीतिक दलहरूका प्रतिनिधिहरू पनि त्यहाँ प्रमुख रूपमा नेतृत्व गर्दा अथवा भनौँ पार्टीलाई नेतृत्व गर्ने प्रमुख नेतृत्व त्यहाँ नजाने लगभग टुङ्गिएको छ। हुन त केही छिटपुट रूपमा चाहिँ दलहरूले चाहिँ अब प्रमुख नै जाने भन्ने पनि भनिएको छ, तर यद्यपि खास गरी नेपाली कङ्ग्रेस, नेकपा, नेकपा एमाले लगायतका दलहरूले भने त्यहाँ शीर्ष नेतृत्वलाई त्यहाँ पठाउन हिचकिचाइरहेको जस्तो पनि देखिन्छ। कि यो एक खालको यो मनोविज्ञान हो अथवा यसले के सङ्केत गर्छ, एउटा त्यो पाटो पनि रहेको छ। रासोपाको महाधिवेशनबाट अब नयाँ नेतृत्व पनि चयन हुँदैछ, त्यहाँ केही नीतिगत निर्णयहरू पनि हुँदैछ। धेरैले चासो र सरोकार पनि राखिरहेको, किनकि अहिलेको नेतृत्वमा रहेको सरकारको नेतृत्व गरिरहेको दलको पनि एउटा त्यो विषय पनि रहेको छ र पछिल्ला समयमा सदनमा देखिएका केही गतिविधिहरू ती विषयमा पनि हामी चर्चा गर्ने कोसिस गर्दैछौँ। हामीसँग हुनुहुन्छ एकजना विशिष्ट व्यक्तित्व जो विश्लेषक पनि हुनुहुन्छ, डाक्टर राजेन्द्र पाठक। अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग संवादमा जोडिँदैछु। राजेन्द्र सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
धन्यवाद विमल सर, नमस्कार।
अब मैले आज अलिकति अब आजकै दिनकै सन्दर्भको कुरा गर्न खोजेँ। रासोपाको चाहिँ अब प्रथम महाधिवेशन अत्यन्तै अब तीव्र गतिमा अब आजदेखि सुरु नै हुँदैछ। त्यहाँ तयारी हिजोको तामझामसम्म हेर्दाखेरि चाहिँ अब तयारी लगभग पुरा भएको। अब यो रासोपाको महाधिवेशनमा एउटा विषय पछिल्लो समयमा आयो, खास गरी पुराना राजनीतिक दलका नेतृत्वहरूलाई चाहिँ खास उसले आमन्त्रण गर्यो, तर त्यहाँ सहभागिताको हिसाबले भने दोस्रो तेस्रो वरीयताका नेताहरूलाई त्यहाँ पठाउने भनेर समाचार आइरहेको छ। अब यो खास चाहिँ के हो? यो खास के पुराना राजनीतिक दलले रासोपाको अस्तित्व अझै पनि स्वीकार्न खोजिरहेको छैन कि के बुझ्ने? यो सन्देशलाई कसरी बुझ्ने?
विमलजी, बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। फेरि पनि विमलजी यो कुराहरू दोहोऱ्याउनु पर्ने भयो, किन भन्दा एउटा तपाईँले भनिराख्नु भएको छ, तपाईँले आफ्नो ब्याकग्राउन्डमा पनि भन्नुभयो, सङ्कीर्ण मनोविज्ञानको एउटा उपज हो भनेर बुझ्यौँ भने यसलाई उचित होला भन्ने मलाई लाग्छ। किन भन्दा संसारको सबै लोकतान्त्रिक अभ्यास गरिने मुलुकहरूमा कुनै पनि दलको महाधिवेशन जस्तो एउटा महत्त्वपूर्ण यो विधि र प्रक्रिया अनुसार चुनिने नेतृत्व चुनिने एउटा पद्धति छ। त्यो पद्धतिमा चाहिँ सबै दलहरूको प्रमुखहरूलाई निमन्त्रणा गरिएको हुन्छ, जसले चाहिँ त्यो महाधिवेशनमा सहभागी हुने र त्यो सहभागी दललाई चाहिँ अब एउटा धन्यवादको ज्ञापन गर्ने अथवा चाहिँ उहाँहरूलाई प्रोत्साहन दिने एक किसिमको चाहिँ नि खालको मन्तव्य, शुभकामना मन्तव्य दिने हिसाबले बोलाउनु भएको हुन्छ।
शुभकामना दिने। हजुर, हो
अब त्यस्तो लोकतान्त्रिक पद्धति भएको मुलुक जहाँ गणतन्त्रसम्म छ, गणतन्त्र भनेको लोकतन्त्रको चरम अभ्यास हो। अब त्यस्तो देशमा उत्पन्न भएका पार्टी र हिजो सत्तामा बसेका पार्टीहरूले आज अर्को पार्टी कुन एकाएक सत्तामा गयो भनेर त्यो खालको मनोविज्ञान राखेको जस्तो देखिन्छ। किन भन्दा त्यो सङ्कीर्णता भनेको त्यो सङ्कीर्णताले उहाँहरूलाई कहीँ कतै पुर्याउँदैन, खालि रसातलमा पुर्याउँछ र कमजोर बनाउँछ। किन भन्दा त्यो सङ्कीर्णताबाट माथि उठेर उहाँहरूले चाहिँ गएर प्रमुख दलका प्रमुख व्यक्तित्वहरू गएर चाहिँ त्यहाँ शुभकामना मन्तव्य दिन सक्नुभयो र जनताले चुनेर पठाएको दललाई चाहिँ अझै ठुलो प्रोत्साहन दिन सक्नुभयो र भोलि भविष्यमा हामी पनि जनताबाट फेरि पनि चुनिएर आउन सक्ने छौँ भन्ने किसिमको चाहिँ आफ्नो मन्तव्य दिन सक्नुभयो भने त्यसले चाहिँ के देखाउँछ भने उहाँहरूको विशाल छाती, चौडा छाती, लोकतन्त्र र गणतन्त्रप्रतिको पूर्ण अभ्यस्तता, यी सबै कुराहरूलाई चाहिँ त्यहाँ प्रकट गर्न सक्ने उहाँको त्यो क्षमता त्यहाँ देखाउन सक्ने एउटा प्लेटफर्म हो त्यो। अब त्यो प्लेटफर्ममै उहाँहरू नगएर उहाँहरूले त्यो सङ्कीर्ण मनोविज्ञान राख्नुहुन्छ भने उहाँहरूले यसलाई स्वीकार गर्न सक्नुभएको छैन। किन भन्दा लोकतन्त्रको अनुयायी भनेको हामी नै हो, लोकतन्त्रको मेरुदण्ड भनेको पनि हामी नै हो, लोकतन्त्रको अन्तिम हिस्सा भनेको पनि हामी नै हो, हामी बाहेक अरू कोही पनि छैन भन्ने एक किसिमको घमण्डको मनोविज्ञानले चाहिँ नि उहाँहरूलाई चाहिँ अझ सङ्कीर्ण सोचतिर, सङ्कीर्णतातिर लैजाँदै गरेको यो महसुस हुन्छ सर।
अब यो खालको चाहिँ खास मनोविज्ञान चाहिँ के यो अस्ति भाद्र के अरे फागुन 21 को निर्वाचन पश्चातको यो परिणामबाट यो एउटा पराजित मानसिकता पनि हो, उहाँले त्यो पनि देखाउन खोजिरहेको हो।
त्यो त रासोपाले उहाँहरूलाई पराजित गरेको होइन नि त, जनताले पराजित गराएका हुन् नि त। जनताले पराजित गरेको दलले एउटा अर्को दल जसलाई चाहिँ नि जनताले चाहिँ नि जीवित र सशक्त तुल्याएर पठाएका छन्, त्यो दलमाथि चाहिँ नि एउटा ऊ के अरे आक्रोश पोखेर हुन्छ र त्यो त जनतामाथि पोखिएको आक्रोश भनेर बुझ्नुपर्छ। किन भन्दा जनतामाथि सिधै दलहरूले आक्रोश पोखिरहेका छन् कि हिजो रासोपालाई तिमीहरूले भोट दिएर गलत गर्यौ, नराम्रो गर्यौ, बेइमानी गर्यौ, अत्याचार गर्यौ, हामीमाथिको चाहिँ अन्याय भयो भन्ने किसिमको चाहिँ उहाँहरूले त्यो आक्रोश व्यक्त गरेको बुझिन्छ यो कुराले। किनभने होइन, यदि त्यसो होइन भने त जनताले दिएर चुनाव जितेको हो रासोपाले पनि होइन, उहाँहरूले पनि हिजो जनताले दिएर चुनाव जित्नुभएको, सत्तामा जानुभएको, प्रमुख प्रतिपक्षी बन्नुभएको, अहिले प्रमुख प्रतिपक्ष अथवा प्रतिपक्षी बन्नुभएको पनि त जनताले दिएर हो नि त, नत्र भने त केही दल त पाखै लागे त होइन, कहिल्यै नआउने गरी गयो त होइन, सधैँभरिको लागि अन्त्य भयो त भनेपछि त त्यो कुरालाई पनि त स्वीकार गरिराखेका छन् नि त। जस्तो मधेसमा दुई चारवटा दलहरू जन्मिएका थिए होइन, ती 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 जन्मिएका दलहरू त नामो निशान छैन अहिले भनेपछि त जनताले त्यो हदमा पनि त पुर्याउन सक्ने रहेछन् नि त। तर तैपनि आजसम्म यी जुन जुन दलले चाहिँ यो आक्रोश पोखे तिनले चाहिँ आक्रोश व्यक्त गरिराखेका छन् अब मनोवैज्ञानिक हिसाबले। अब त्यो आक्रोशलाई त उहाँहरूले चाहिँ नि अब अझै निराकरण गर्दै जानलाई त अझ उहाँहरूले चाहिँ आफ्नो कमसेकम हामीलाई पनि प्रमुख प्रतिपक्ष अथवा प्रतिपक्ष बनाएर भए पनि सहयोग गर्नु भएको छ, अर्कोचोटिको चुनावमा हामीलाई सत्तापक्ष बनाउनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। हामी पनि सुध्रिन र परिवर्तन हुन तयार छौँ, परिवर्तित सोचलाई चाहिँ हामी पनि अँगाल्न तयार छौँ भन्ने किसिमको सन्देश दिनको लागि त उहाँहरू आफै उपस्थित हुनुपर्थ्यो।
अनि यो जस्तो पछिल्लो समयमा उदाएको खास गरी श्रम संस्कृति पार्टीले चाहिँ किन यो महाधिवेशनकै विरोध गरेर ऊ चाहिँ सहभागी नै नहुने जस्तो गरी उसको अभिव्यक्ति आएको छ, यसलाई चाहिँ कसरी लिने?
होइन, श्रम संस्कृति पार्टी नाममा चाहिँ श्रम संस्कृति भन्यो, अब त्यो संस्कृतिलाई चाहिँ उसले मानेको जस्तो बुझिएन क्या। किन भन्दा लोकतन्त्र, लोकतान्त्रिक गणतान्त्रिक संस्कृतिभित्र के के पर्छन् भन्ने कुरा उसले पनि ठम्याउन सकेको छैन जस्तो मलाई लाग्छ। किन भन्दा यदि ठम्याउन सकेको भए त एउटा सत्ताधारी दलले चाहिँ आफ्नो महाधिवेशन गरिराखेको छ, त्यो पार्टीलाई पनि सद्भावपूर्ण तरिकाले चाहिँ निमन्त्रणा गरिराखेको छ, के अस्वीकार गर्नुपर्ने अवस्था छ र? किन भन्दा जसले पनि त आफ्नो पार्टीको अधिवेशन त गर्नु पाउँछ। अधिवेशन भनेको त लोकतान्त्रिक प्रक्रिया हो, त्यो प्रक्रिया पुरा गर्नु पाउनुपर्छ र गर्नुपर्छ। र गर्दिनँ भन्यो भने त गर्नुपर्छ भन्नेमा लाग्नुपर्नेमा हिजो जस्तो कम्युनिस्ट पार्टीका थुप्रै दलहरूले देख्नु भएन, अधिवेशनको नाममा खालि चाहिँ नि उही पुरानै मुखियालाई चाहिँ दोहोऱ्याइ तेह्र्याइ दिइरहने, अनि त्यसपछि चाहिँ 30-40 वर्षसम्म एउटै नेतृत्व अगाडि बसिरहने, यी सबै कुरा यो त वास्तवमा अधिवेशन भएन नि, यो लोकतान्त्रिक पद्धति भएन नि। उनीहरूले जतिसुकै लोकतान्त्रिक भन्दै गरे पनि 40-45 वर्षसम्म एउटै नेतृत्व चाहिँ नि दोहोरी तेरिरहने, आइरहने, आएको आइ गरिरहने गर्दा त त्यो त अधिवेशन त भएन, त्यो लोकतान्त्रिक पद्धति त भएन। कमसेकम त्यो पद्धतिबाट माथि उठेर नयाँ दलले अहिले सरकार पनि बनाउन सक्षम भएको छ होइन, त्यो पनि दुई तिहाई ल्याउन सक्षम भएको छ, जनताले पत्याएका छन्। केही दलले चाहिँ अहिले लोकतान्त्रिक गतिविधि भएर चाहिँ हामी फेरि नयाँ नेतृत्व चयन गर्न चाहन्छौँ भनेर कोसिस गर्दै गर्दा त उहाँहरूलाई प्रोत्साहन दिनुपर्ने हो संस्कृति पार्टीले। अब उहाँहरूले त्यो आफ्नो संस्कृति चाहिँ बिर्सिनु भयो अनि श्रम मात्रै गरिरहनु भएको छ। संस्कृति बिर्सिएको श्रम मात्रै गरिरहेको पार्टीलाई श्रम संस्कृति पार्टी नभनेर अब श्रम पार्टी मात्रै भन्यो भने के होला?
श्रम पनि त अहिले त के गरिरहेछ र श्रम त्यस्तो छ र उहाँहरूको एउटा अवधारणा सुरुमा उहाँ चाहिँ मेयर हुँदाखेरि श्रमको कुरालाई अगाडि ल्याउनु भएको थियो।
त्यस्तो पनि त हुनसक्छ। भोलि जनताले त्यो
अहिले त श्रमभन्दा बढी त उहाँका त अब विभिन्न खालका टिका टिप्पणीहरू, उहाँका गतिविधिहरू त अब एक खालको उहाँका अभिव्यक्तिहरू हेर्दाखेरि कतिपय चाहिँ उहाँलाई चाहिँ कुनै पनि कानुन यो नियमहरू त केही पनि नलाग्ने जस्तो देखियो है। उहाँले त एउटा गजबको अभिव्यक्ति दिनुभयो।
होइन, उहाँ अघि तपाईँले भने
अहिले सरकारले राज्यले ल्याएको लाइसेन्स एउटा सवारी चालक अनुमति पत्र दिँदाखेरि त्यसको रिन्यू नै गर्नु पर्दैन भनेर त्यो खालको उहाँले क्याम्पेनिङ गरिदिनु भएको छ। के हो यो भने के हो?
अब उहाँहरूको कुरालाई अब जनताले स्वीकार गर्न सक्ने अवस्था छैन।
उहाँ नि एउटा जिम्मेवार पार्टी हो नि।
अब संसारको लोक
अहिले त सदनमा रहेको एउटा प्रमुख एउटा जिम्मेवार पार्टी त हो नि, होइन भने?
हो, तपाईँले भने जस्तै राष्ट्रिय पार्टी हो, राष्ट्र चलाउनु पनि भोलि सक्षम हुन सक्ने पार्टी हो।
त्यो पार्टीको चाहिँ अध्यक्षले के भनिदिइरहेछ भने अहिले कि त मुलुकले बनाएको अब यो संरचना नै ठिक छैन अथवा कानुन नै ठिक छैन भन्नु पऱ्यो। उहाँले गजबसँग भन्नुहुन्छ क्या, कति सहज ढङ्गले भन्नुहुन्छ, किन चाहियो यो चाहिँ, किन एकचोटि सर्टिफिकेट दिएको हो त्यो रिन्यू नै गर्नु पर्दैन भनेर त्यही ढङ्गको क्याम्पेनिङ गर्न उहाँ जतिको जिम्मेवार पार्टीको अध्यक्षले मिल्छ भने एउटा मुलुकको कानुन त हो नि, कि त सदनबाट यो कानुन नै बनाउनु पर्यो।
पढाइको अध्ययनको सर्टिफिकेट जस्तो होइन ड्राइभिङ भनेको कुरा। ड्राइभिङ गर्नको लागि शारीरिक रूपमा पनि सक्षम भइराख्नुपर्छ होइन।
एक्ज्याक्टली, मान्छे दुर्घटना हुनसक्छ, उसको चाहिँ भोलिको अरू समस्या हुनसक्छ, उसले परीक्षण त गरिरहनु पर्यो नि, परेन?
त्यो कुरा उहाँले किन बुझ्नु भएको छैन, उहाँ किन अराजक भइरहनु भएको छ त्यो हो। हरेक आँखाको समस्या हुनसक्छ, अरू शारीरिक अङ्ग, शरीरका अरू अङ्गको समस्या हुनसक्छ होइन, विभिन्न कुराहरू हुनसक्छ, अथवा बुढ्यौलीले उहाँलाई त्यो नि अब लाइसेन्स नदिनुपर्ने अवस्था भइसकेको पनि हुनसक्छ आदि इत्यादि हुन, अपाङ्ग हो, असक्षम पनि हुनसक्छ होइन।
एक्ज्याक्टली, होइन चलाउन असक्षम पनि हुन सक्छौँ तपाईँ, हामी त सक्दैनौँ भने। अनि त्यस पछाडि उसको लाइसेन्स कसरी रिन्यू हुन्छ उसको?
अब व्यस्त हो, त्यसको लागि पनि रिन्यू गर्नुपर्छ र त्यो पद्धति हो।
एक्ज्याक्टली गर्नु।
त्यो उहाँले किन बुझ्नु भएको छैन?
अब उहाँको तर्क सुन्दाखेरि अनौठो लाग्छ सामाजिक सञ्जालमा। हुन त अब यी धेरै टिप्पणी गर्ने विषय त होइन, उहाँले नै बुझ्ने कुरा हो, आम मानिसहरूले, आम दर्शक श्रोताले पनि बुझ्नुहुन्छ। यो विषय र हामीले चाहिँ शिक्षा लिएको अथवा कुनै सिप लिएको सर्टिफिकेट एउटै हो,
होइन, त्यस्तो होइन। कुनै शिक्षा लिएको अध्ययन गरेको जस्तो सर्टिफिकेट होइन। अध्ययन गर्दा पनि जस्तो तपाईँ छ नि, अब एउटा कानुनविदले कानुन अध्ययन गरिसकेपछि उसले बेला बेलामा उसको चाहिँ नि अब प्र्याक्टिस गरिरहनुपर्छ, उसको लाइसेन्स रिन्यू गरिरहनुपर्छ, सबै कुरा गरिरहनुपर्छ नि त।
प्र्याक्टिस गरिराख्नुपर्छ।
त्यस्तै कुरा हो नि त। अब यो त झन् ड्राइभिङ गर्ने कुरा त बाटोमा रस्तामा चाहिँ नि जीवन मरणको सवालमा हिँड्नुपर्ने कुरा हो होइन। अब चाहिँ नि बाल बाल बचेर हिँड्नुपर्ने कुरा हो होइन। अब अर्कोले गल्ती गर्दा आफूमाथि गल्ती आउन सक्छ।
त्यो त यो उहाँले भनेको त्यो इन्डिभिजुअल मात्रै कुरा होइन नि, यो त कुनै, यो त अब पब्लिक ट्रान्सपोर्टेसनका चालकहरूले पनि यही नियम लागू हुने हो भने यो त सयौँ मानिसहरूको जीवनसँग जोडिएको विषयवस्तु पनि हो।
हो हो, मैले यही भनेको
यो त गजब गजब खालको उहाँको टिप्पणी सुनिन्छ, उहाँको तर्क क्या, उहाँको सिद्धान्तै गजब लाग्छ त।
हो, मैले यही भनिराखेको छु। अब उहाँको टिप्पणी अलि अराजक जस्तो, उहाँको अराजक जस्तो देखिन्छ उहाँको टिप्पणी। उहाँले धेरै अध्ययन अनुसन्धान गरेर बोलिराख्नु भएको जस्तो पनि लाग्दैन होइन। अब एउटा बारीमा गएर कोदालो खन्दा त कति कुराको सिप चाहिन्छ, कति आवश्यकता पर्छ, तालिम चाहिन्छ, विभिन्न कुरा चाहिन्छ, बेला बेलामा त्यसको अध्ययन अनुसन्धान भइराख्नुपर्छ भनेपछि त अब चाहिँ नि सवारी साधन सञ्चालन गर्ने, पब्लिक भेहिकल चलाउने, अनि त्यसपछि आएर चाहिँ नि समाजमा चाहिँ नि त्यो किसिमको चाहिँ विकृति फैलिन सक्छ भोलि चाहिँ होइन, भोलि चाहिँ दुर्घटना हुनसक्छ, मान्छेको ज्यान जोखिम हुनसक्छ, विभिन्न कुराहरू हुनसक्छ भनेर नै यो कुराहरूलाई रिन्यू गरिरहनुपर्छ। बेला बेलामा यसलाई चाहिँ चुस्त दुरुस्त तरोताजा भएको चाहिँ प्रमाणित गरिराख्नुपर्छ भनेको कुरा हो नि। हो, यो त उहाँले अध्ययनै नगरिकन बोलिरहनु भएको छ, जथाभावी बोलिरहनु भएको छ। जथाभावी प्रस्तुत गर्दै गर्दाखेरि भोलि त्यसले हानि उहाँलाई नै हुन्छ। उहाँ राष्ट्रिय पार्टी हो कि अराष्ट्रिय पार्टी हो भन्ने।
त्यही त उहाँले त्यो विषयलाई अरूले सुझावहरू दिँदाखेरि पनि उहाँले त्यसलाई सहज ढङ्गले ग्रहण गरिरहेको छ। हुन त अब यो विषयमा धेरै त्यस्तो टिप्पणीहरू नगरौँ, हामी आज मूल विषयमा प्रवेश गरौँ अर्को विषयमा। खास गरी म अहिले यो रासोपाको यो प्रथम महाधिवेशनको सन्दर्भमा अलिकति बढी, यो महाधिवेशनले रासोपालाई त्यो नीति र नेतृत्वको कुरा दुइटै नै अब चयन त हुँदैछ, कस्तो मार्गनिर्देशन गर्ला यो महाधिवेशनले रासोपालाई अब कतातिर लैजाला, तपाईँलाई के लाग्छ? अब
अब मलाई चाहिँ जहाँसम्म लाग्छ, जनताले अनुमोदन गरेको दुई तिहाई बहुमत दिएर अनुमोदन गरेको पार्टीले एउटा लोकतान्त्रिक पद्धति अपनाएर अबको नेतृत्व अझै लोकतान्त्रिक गतिविधिको हुनुपर्छ भनेर सोच्नु भएको छ, त्यो स्वागतयोग्य कुरा हो। किन भन्दा अबको नेतृत्व अब भले हिजोकै पुरानै नेतृत्व दोहोरिएछ भने पनि त्यो चुस्त दुरुस्ती अवस्थामा दोहोरिने अवस्था छ, अथवा नदोहोरिँदा अर्को नयाँ नेतृत्व आउँदै गर्दा पनि के छ भनेदेखि त्यो लोकतान्त्रिक पद्धति र ढङ्गलाई चाहिँ नि आत्मसात गरेर जाने नेतृत्व आउँछ र त्यसले चाहिँ नि अझ चुस्त दुरुस्ती दिन्छ। किन भन्दा पार्टीमा, दलमा, सङ्गठनमा भन्ने कुरासँग उहाँहरू जोडिनु भएको छ, त्यो कुरा एकदम स्वागतयोग्य छ, एकदमै राम्रो कुरा हो। किन भन्दा लोकतान्त्रिक पद्धतिमा यति कुराहरू पटक पटक दोहोऱ्याइरहनुपर्छ र अनि पटक पटक नेतृत्वमा अब्बलता चयन गरिराख्नुपर्छ र त्यसले चाहिँ नि के गर्छ भने एउटा अब फलामलाई पनि त एकै ठाउँमा राखिराख्यो भने खिया लाग्छ, त्यसलाई सरसफाइ गर्नुपर्छ, माझमुझ गरिराख्नुपर्छ, रङ रोगन गरिराख्नुपर्छ, चुस्त दुरुस्ती गरिराख्नुपर्छ भने अब त्यो त अब मान्छेको आचरण शैली व्यवहार त परिवर्तित हुन्छ होइन। यी सबै कुराहरू चाहिँ नि अब सङ्गठनमा पनि त त्यस सबै मान्छे नै हुन्छन्, सबै मान्छे भएको कारण उनीहरूको आचरण शैली व्यवहार सबै कुरा चाहिँ नि अब फरक फरक भइरहँदै गर्दाखेरिमा त्यसलाई चाहिँ जनताले स्वीकार गर्न नसक्ने अवस्था आएको पनि हुनसक्छ, सङ्गठनले स्वीकार गर्न नसक्ने अवस्था आएको पनि हुन्छ, सङ्गठनको सिद्धान्तले स्वीकार गर्न नसक्ने अवस्था पनि आएको हुनसक्छ। ती सबै कुराहरूलाई चुस्त दुरुस्ती दिनको लागि चाहिँ यो अधिवेशन भन्ने कुराहरू बेला बेलामा भइराख्नुपर्छ, आवधिक अधिवेशन भइराख्नुपर्छ, आवधिक परिवर्तन भइराख्नुपर्छ। त्यो आवधिक अधिवेशन र परिवर्तन हुने यो प्रक्रिया हो यो होइन। त्यस कारणले गर्दाखेरि यसलाई स्वीकार गर्नु भनेको एउटा लोकतान्त्रिक विधिलाई चाहिँ नि अझ राम्रोसँग बलियो र चुस्त दुरुस्ती दिनु हो भन्ने मेरो बुझाइ छ।
यसमा जस्तो अब यो पार्टी जन्मिँदाखेरि झन् झनै अब 3-4 वर्ष अगाडि जन्मिँदाखेरि जस्तो धेरै पुराना राजनैतिक दलहरूले टिप्पणी गरिरहेका देखिन्थे कि यसको कुनै सैद्धान्तिक धरातल छैन, यो कुन सिद्धान्तमा आधारित पार्टी हो, यो कसरी जन्मियो भनेर त्यस्तो खालका टीका टिप्पणीहरू भइरहेका बेलामा अहिलेको यो प्रथम महाधिवेशनले एउटा सैद्धान्तिक धरातल अथवा जग चाहिँ यसले बसाल्छ। यो नीतिगत हिसाबले नै राम्रैसँग बहस भएर एउटा कि हाम्रो निचोड चाहिँ यो हो, हामी यो सैद्धान्तिक धरातलबाट मुलुकलाई चलाउन चाहन्छौँ भनेर त्यो निर्णय पनि हुन सक्छ।
अब व्यावहारिक धरातलबाट तिखारिएको पार्टी हो यो, हेर्नुहोस् है मेरो शब्द, यो व्यावहारिक धरातलबाट तिखारिएको छ र त जनताले स्वीकार गरिदियो झन्डै दुई तिहाई बहुमतले भनेपछि त्यो व्यावहारिक धरातलबाट अत्यन्तै तिखारिएको र धारिलो भएको पार्टी हो। अब यसलाई सैद्धान्तिक धरातलबाट पनि त्यति नै तिखार्नुपर्ने र धारिलो बनाउनु पर्ने आवश्यकता ठहर भएर यो अधिवेशन भएको पनि हुनसक्छ। र यो अधिवेशनले चाहिँ के बनाउँछ भनेदेखि अब उहाँहरूलाई तपाईँले अघि भने जस्तै सैद्धान्तिक रूपले पनि अब्बल बनाउँछ, व्यावहारिक रूपले पनि अब्बल बनाउँछ, अनि त्यसपछि जनचाहना पुरा गर्ने रूपले पनि अब्बल बनाउँछ, देश बनाउने रूपले पनि अब्बल बनाउँछ। यी विभिन्न कुराले अब्बलतालाई चाहिँ नि अझै महाबली बनाउनको लागि चाहिँ नि यो यस्ता किसिमको गतिविधिहरू बेला बेलामा भइराख्नुपर्छ। र यो अधिवेशनले चाहिँ नि सैद्धान्तिक रूपले पनि जरा गाडेको र बलियो पार्टी हो भन्ने बनाउँदैछ भन्ने तपाईँका शब्दले पनि त्यो जाहेर गरिराखेको छ र जनताको जनमानसमा पनि त्यो कुरा जाहेर भइराखेको छ र उनको राष्ट्रिय स्वतन्त्र पार्टीको दलले पनि त्यो कुरा जाहेर गरिराखेको छ कि हामी अब सैद्धान्तिक रूपमा पनि अब्बल हुनु जरुरी छ र हामी हुन्छौँ भन्ने उहाँहरूले मानसिकता तय गरेर चाहिँ उहाँहरूले चाहिँ नि अब यो अहिलेको अधिवेशन गर्दै गर्नु भएको छ। त्यसको लागि चाहिँ नि हामी सबैले चाहिँ नि शुभकामना, उहाँहरूको उज्जवल भविष्य र चाहिँ नि उत्तरोत्तर प्रगतिको कामना होस् भन्ने हामी सबैले चाहना राख्नुपर्छ भन्ने मेरो विश्वास छ।
अब एउटा चाहिँ जस्तो स्वाभाविक हिसाबले महाधिवेशन भनेको चाहिँ यो नीति र नेतृत्वको पनि त्यहाँ महत्त्वपूर्ण भूमिका रहन्छ। अब नेतृत्व चयन त स्वाभाविक हिसाबले हुन्छ नै, र कतिपयले चाहिँ बाहिर एक खालको टिप्पणी चाहिँ के पनि गरिरहेको देखिन्छ भने वर्तमान नेतृत्व खास गरी सभापति रवि लामिछानेको नेतृत्वमा आउनुपर्छ भन्ने एउटा पक्ष र अर्को पक्षले चाहिँ बाहिर भनिरहेको चाहिँ खास गरी अहिले पछिल्लो समयमा जोडिएको निर्वाचन पूर्व जोडिएको एउटा शक्ति बालेन शाहको समूह भनौँ अथवा बालेन शाह नेतृत्वको समूहले पनि त्यहाँ प्रतिस्पर्धा गर्दैछ, जसको कारणले फेरि अलिकता कतै न कतै यो फेरि यो दुई ध्रुवमा चाहिँ विभक्त हुन्छ कि भन्ने खालका सङ्केतमा त्यो खालको भनाइमा कतिको सत्यता होला जस्तो लाग्छ तपाईँलाई?
एउटा सशक्त र जीवित सङ्गठनमा यो कुराहरू भइ नै रहन्छ विमल सर, होइन? त्यसमा मलाई के लाग्दैन भने अब त्यहाँ दुई गुट तिन गुट छ अथवा गुटगत छ अथवा चाहिँ नि फरक फरक चाहिँ नि अब धारमा छन् भन्ने मलाई लाग्दैन। किन भन्दा अहिले स्वतन्त्र पार्टी चाहिँ नि पूर्ण रूपमा स्वतन्त्र रूपमा चाहिँ नि प्रस्तुत भएको छ र ऊ कुनै पनि धारमा छैन र उसले एकताको कुनै अभ्यास गरिरहनु पर्दैन र उनीहरू एकताकै उस सूत्रमा बाँडिएका छन् भन्ने कुरो मेरो बुझाइमा। किन भन्दा अब बालेन शाहलाई एकाएक चाहिँ नि मेयरबाट चाहिँ नि चुनाव जितेर आउँदै गर्दाखेरिमा चाहिँ नि प्रधानमन्त्रीको रूपमा स्वीकार गरेर अब पार्टीको चाहिँ नि अब्बल नेतृत्वको रूपमा स्वीकार गरेर उहाँहरूले चाहिँ नि स्थापित गर्नु भएको छ। त्यो कुराले पनि के देखाउँछ भनेदेखि बालेन शाह र रवि लामिछाने बिच कुनै तिक्तता छैन भन्ने मलाई लाग्छ।
त्यो तारतम्यता चाहिँ देखिन्छ, तपाईँले अहिले पनि देखिरहनु भएको छ, जस्तो सरकार र पार्टीको बिचको तारतम्यता चाहिँ कतिको देखिरहेको हुन्छ, बाहिर के भने जस्तो होइन।
मेरो अन्तर्हृदयले त्यो बुझाइ होइन।
कस्तो हुन्छ भने अब सरकार र पार्टी बिचको तारतम्य नमिलेको भए त कहीँ न कहीँ पार्टीले काहीँ न कहीँ एक्सन लिने अवस्था आउँथ्यो नि त।
एक्ज्याक्टली, किनभने मानिसले त्यसरी पनि भनिरहेको छन् देखिन्छ नि कतिपय बेला, त्यसरी भनिरहेको हो कि त्यो यो तारतम्यता नमिलेको कारणले चाहिँ यो चाहिँ महाधिवेशनमा देखिँदैछ भन्ने पनि कतिपय कोणबाट यो बाहिर एउटा एक खालको सतहमा आएका टिप्पणीहरू।
तारतम्य मिलेर नै त्यो आएको छैन। हजुर हजुर, होइन, त्यस्तो त होइन। उहाँले महाधिवेशन पहिला नै तोकिसक्नु भएको थियो होइन।
ओके,
त्यो तारतम्यता नदेखिएको कारणले महाधिवेशन हुन लागेको पनि होइन, होइन।
होइन, महाधिवेशनमा त्यसको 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 प्रभाव देखिन्छ कि भन्ने कुरा महाधिवेशन त तय भइसकेको थियो।
त्यो तारतम्य देखिँदैन। त्यो मलाई जहाँसम्म लाग्छ यो मिले मतबाटै हुन्छ, यो किन भन्दा यो सर्वसम्मतबाटै हुन्छ भन्ने मलाई लाग्छ।
ओके,
किन भन्दा यो दुवैतर्फको कुनै तिक्तता छैन भन्ने कुरो मेरो बुझाइ हो। त्यस कारणले मैले के भन्छु भनेदेखि जनमानसमा यो किसिमको भ्रम नहोस् कि बाहिर हल्लामा आए जस्तो दुई तिन पक्ष छन्, दुई तिन पक्षबिच भिडन्त हुन्छ, त्यसले चाहिँ तिक्तता झन् बढी बलियो बनाउँछ र भोलि चाहिँ नि फुटको अवस्थामा पुर्याउँछ पार्टीलाई भने चाहिँ यो अरू चाहिँ नि त्यो जुन दलहरूलाई चाहिँ चित्त बुझिएको छैन, जो तब्कालाई चित्त बुझिएको छैन, त्यो चित्त नबुझ्ने तबकाले चाहिँ नि यस्तो भइदिएदेखि चाहिँ नि भोलि हाम्रो भविष्य उज्जवल हुन्थ्यो र उनीहरूको भविष्य अन्धकारतिर जान्थ्यो भन्ने सोच बनाएको होला। तर अहिले त्यस्तो देखिँदैन। अहिले चाहिँ के भन्छ भने तारतम्य दुवै मिलेको देखिन्छ, सरकारमा र दलमा दुवै तारतम्य मिलेकै देखिन्छ र त्यसको त्यो परिणाम चाहिँ फेरि अहिले महाधिवेशनमा देखिन्छ भन्ने कुरा चाहिँ म विश्वास राख्दिनँ।
ओके,
महाधिवेशनमा पनि मिलेमतैबाटै अगाडि जान्छ र यो सम्पन्न हुन्छ भन्ने मेरो बुझाइ।
सर्वसम्मत नेतृत्व चयन हुन्छ भन्ने तपाईँलाई लाग्छ? अब त्यसो भए
होइन, अध्यक्ष पदमा त लगभग मलाई लाग्छ सर्वसम्मतै हुनसक्छ।
हुन्छ। ओके, त्यो सम्भावना बढी देखिन्छ होइन?
अध्यक्ष पदमा बढी देखिन्छ।
जस्तो हिजो सभापतिले अब अन्तिम पटकको केन्द्रीय कमिटीको बैठक बस्दै गर्दाखेरि पनि उहाँले भन्नुभयो कि अलि अलि इमोसनल कुराहरू पनि उहाँले त्यहाँ जोडिराख्नु भएको थियो। पार्टी सङ्गठन जोड्दाखेरि, पार्टी गठन गर्दाखेरि त्यहाँ भएका केही गतिविधि, राज्यले त्यतिखेर गरेका धरपकडका कुरा उहाँले जोड्नु भएको थियो। अहिले छोटोमा भन्दाखेरि चाहिँ अहिलेको जुन परिवेश छ, अब भोलि अर्को परिवेश बन्ला, अहिलेसम्मको हेर्दाखेरि चाहिँ रासोपामा चाहिँ रवि लामिछानेको नेतृत्व अथवा सभापतित्व अथवा अध्यक्षता चाहिँ निर्विकल्प हो भन्न सकिने परिस्थिति हो अबको अहिलेको राजनीतिक परिस्थिति हेर्दाखेरि।
होइन, मैले ठ्याक्कै कोही व्यक्ति विशेषको नाममा भन्दा पनि रासोपामा अहिले सर्वसम्मतबाटै अध्यक्ष पद चाहिँ चयन हुन्छ भन्ने मलाई लागेको छ। अरू बाँकी पदहरूमा प्रतिस्पर्धा हुनसक्छ, त्यो पनि लोकतान्त्रिक गतिविधिबाट प्रतिस्पर्धा हुन्छ, त्यहाँ गुट उपगुट भएर होइन भन्ने कुरा चाहिँ रासोपा स्वयंले प्रमाणित गरेको छ। किन भन्दा उनीहरूले चाहिँ अहिले आचार संहिता प्रस्तुत गर्दैमा पनि गुट कुनै पनि गुट उपगुट हुन नपाउने, संयुक्त रूपमा प्रचार प्रसार गर्न नपाउने अनि यी आदि कुराहरू जुन राखेका छन्, यो क्लजले पनि के देखाउँछ भने त्यहाँ गुट उपगुट देखिन्छ भन्ने मलाई लाग्दैन। तर स्वतन्त्र प्रतिस्पर्धा हुन्छ, तर पार्टी अध्यक्षमा चाहिँ सर्वसम्मत हुन्छ भन्ने मेरो बुझाइ हो।
हजुर, त्यो चाहिँ देखिन्छ होइन?
हजुर,
हजुर, पाठक सर, म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। मेरो निर्धारित समय सकिएको छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो। रासोपाको यो महाधिवेशन चाहिँ नि कुशल र साङ्गठनिक हिसाबले अघि बढोस् र उहाँहरूलाई उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हजुर, हस् हस्, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो एकजना प्रबुद्ध व्यक्तित्व, राजनीतिक विश्लेषक पनि डाक्टर राजेन्द्र पाठकसँग आज हामीले आजदेखि चितवनमा सुरु हुन लागेको सत्तासीन दल, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन सुरु हुँदैछ। अब यो महाधिवेशनले खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नीति र नेतृत्व पनि चयन गर्दैछ र यसले राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव र नेतृत्व चयनकै सवालमा बाहिर आएका सतहमा आएका टीका टिप्पणीहरू जस्तै हो अथवा विश्लेषण के हो त, अबको नेतृत्व कसरी चयन भएर आउला, त्यसले समग्र राष्ट्रिय राजनीति अनि सँगसँगै सरकार सञ्चालनको सन्दर्भमा पनि प्रभाव पार्न सक्छ कि भन्ने विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना विश्लेषक डाक्टर राजेन्द्र पाठक। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।